म बधाई ज्ञापन गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले धेरै कुरा राखी पनि सक्नुभयो। तपाईँहरू आफै शिक्षक र विभिन्न क्षेत्रका ज्ञान आर्जन गरेका व्यक्तित्वहरू हुनुहुन्छ। मैले धेरै राख्नु त छैन, तर यो विषय असाध्यै महत्त्वपूर्ण छ। हामी सबै नेपाल बनाउनुपर्छ, समृद्धि ल्याउनुपर्छ, किन बनेन भन्छौँ, एकले अर्कालाई दोषारोपण गर्छौँ। तर मेरो चाहिँ अनुभवले के भन्छ भने देश बन्ने, विकसित हुने भनेको हाम्रो यो जुन दिमाग छ योभन्दा ठुलो यस ब्रह्माण्डमा कुनै पनि तत्त्व छैन, शक्ति छैन। यसैमा भएको जुन क्षमता छ त्यसलाई प्रस्फुटित गरेर मात्रै समाज, देश, मानव जाति र तपाईँ हामी व्यक्ति समृद्ध हुने हो। त्यसको अर्थ के हो भने यसलाई, यो दिमागलाई ठिक ढङ्गले प्रयोग गर्न सिकाउने साधन भनेकै शिक्षा हो। यसले एक नम्बर चिज विकास र समृद्धिको, मानव जातिको उद्विकासको रहस्य भनेकै शिक्षा हो। तपाईँ हामी धेरैलाई थाहा छैन, शिक्षा भनेको एउटा सुविधा हो, सक्नेले लिए हुन्छ, नसक्नेले नलिए हुन्छ, भाग्यमा भएकाहरूले पाए, नभएकाले पाएनन्। अथवा पुरुषहरू पहिले त छोराहरूले मात्रै पढ्ने थियो, छोरीहरूलाई पढाउने चलन थिएन हाम्रो पालामा। त्यसैले हामी त्यो बुझ्छौँ, त्यो सत्य होइन। अहिले पछिल्लो चरणसम्म आइपुग्दा वैज्ञानिकहरू जसले अहिलेको जेनेटिक्सको अध्ययन गर्छन्, न्युरो साइन्सको अध्ययन गर्छन्, कग्निटिभ साइकोलोजीको अध्ययन गर्छन् र मानव जातिको उद्विकास र समाजको अध्ययन गर्छन्, पछिल्लो ज्ञान विज्ञानले के भन्छ भने अरू प्राणीहरू र मानिसमा फरक हुनुको सबभन्दा महत्त्वपूर्ण कुरो भनेकै हामीले संवाद गर्न सिक्नु हो। हामीले एकअर्काले सँग कम्युनिकेसन गर्ने क्षमता नै सबभन्दा ठुलो पशु र मान्छेलाई छुट्याउने विधि हो भनेर पछिल्लो विज्ञानले भन्छ। अर्थात् यो जुन हाम्रो मस्तिष्क छ यो आफै विकसित हुँदै आएको, सुरु सुरुका प्राणीहरूमा सानो थोरै हुने हुन्थ्यो र पछि आएर आजभन्दा करिब 60 लाख वर्ष पहिले जुन अहिले चिम्पान्जी तपाईँहरूले चिडियाघरहरूमा देख्नुहुन्छ, मान्छे जस्तै अलिकति हाउभाउ गर्ने त्यस्तै खालको चाहिँ अनुहार भएको जुन प्राणी हुन्छ, त्यो र हाम्रा पुर्खा होमोसेपियन्स भन्ने जुन छुट्टिए, त्यसको त्यो चिम्पान्जीको टाउको, त्यसको मस्तिष्क र हाम्रो मस्तिष्कको साइज उस्तै छ अरे, खासै फरक छैन। तर त्यो चिम्पान्जी चाहिँ नि अहिले पनि चिम्पान्जी अर्ध बानर भएर मानव भएर बसेका छ, तर हामी चाहिँ त्यत्तिकै साइजको मस्तिष्क हुनेहरू चाहिँ यसरी यति ज्ञानी यति जान्ने भएर यहाँसम्म नाश पनि गरेका छौँ, तर मुख्य रूपमा धेरै राम्रो कामै गर्ने ठाउँमा हामी पुग्यौँ। कसरी पुग्यौँ त भन्दा वैज्ञानिकहरूको भनाइ के हो भने करिब बिस्तारै बिस्तारै इभोल्युसन त हुँदै आयो, तर करिब 70,000 वर्ष पहिले जब त्यो होमोसेपियन्सको प्रजातिले आफूले जानेका कुरा अर्कोलाई भन्ने, कम्युनिकेसन गर्ने जुन त्यो सिप सिक्यो र भाषाको आविष्कार भयो र त्यसपछि ज्ञानको जुन आविष्कार भयो, त्यसैले नै मान्छेलाई मान्छे बनायो। त्योभन्दा अगाडि चाहिँ रूपमा अलिकति फरक भए पनि चिम्पान्जी र मान्छेमा खासै फरक दिएन भन्छन्। यसको अर्थ के हो भने हाम्रो जुन यो मस्तिष्कमा न्युरोन्स र सिनाप्सिसहरू छन्, त्यसैको चलखेलबाट जुन विचारहरू बन्छन्, हामीले सम्प्रेषण गर्छौँ, त्यो चलाउने क्षमता नै सबभन्दा ठुलो क्षमता हो र त्यसैले मान्छेलाई मान्छे बनायो र मानव सभ्यता यहाँसम्म आइपुग्यो। हो त्यसैको देखासिकी गरेर अहिले जुन आर्टिफिसियल इन्टेलिजेन्स भनाइछ, त्यो मेसिनलाई पनि उनीहरूले मान्छेको मस्तिष्कले कसरी काम गर्छ भन्ने आधारमा उनीहरूले चाहिँ यो कृत्रिम बुद्धिमत्ताको आविष्कार गरे। पहिले पहिले त कम्प्युटर जस्तै प्रोग्रामिङ मात्रै गरेर मेसिन लर्निङ गरेर पनि हुन्छ कि भन्ने पनि लामो समय प्रयत्न भयो। तर पछि उनीहरूले के बुझे भने मान्छेको यो दिमागले कसरी काम गरेछ, यहाँका यति तन्तुहरूले कसरी काम गर्छन्, हो त्यसैको देखिसिको गरेर जब वैज्ञानिकले परीक्षण गर्न थाले, त्यो भएको धेरै वर्षै भएको छैन, आजभन्दा 12-13 वर्ष पहिले मात्रै जुन अहिले जुन आर्टिफिसियल इन्टेलिजेन्स आविष्कार भएको छ, त्यसको चाहिँ सही अर्थमा आएको चाहिँ सन् 2012मा हो।
भनेको आजभन्दा 13 वर्ष अगाडि मात्रै हो। त्यसैले मैले भन्नु खोजेको के हो भने यो मस्तिष्क नै सबभन्दा ठुलो चिज हो र यसलाई चलाउन, प्रयोग गर्न सिक्ने र जान्ने कुरा नै सबभन्दा ठुलो कुरा हो। र तपाईँ शिक्षक साथीहरूले जुन यो कार्य गरिराख्नु र सिकाइराख्नु भएको छ, बाबुआमाहरूले छोराछोरीलाई गर्न नसकेको काम तपाईँ शिक्षक साथीहरूले गर्नुभएको छ, तपाईँहरूले ठुलो सेवा गर्नुभएको छ, ठुलो काम गर्नुभएको छ, त्यसमा हामी सबैले गर्व गर्नुपर्छ र हाम्रा शिक्षक साथीहरूलाई म पुनः सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै हाम्रो पुरानो धर्मशास्त्रमा पनि गुरु ब्रह्मा गुरु विष्णु गुरु रेत महेश्वर गुरु रेके परम ब्रह्म तस्मै श्री गुरुवे नमः त्यसै भने होइन, ब्रह्मा विष्णु महेश्वर नै गुरु हुन् भन्नुको अर्थ किन यिनै गुरुले हाम्रो मस्तिष्क चलाउन सिकाउँछन्। त्यो मस्तिष्क चलाउन सकेर नै हामी यहाँसम्म आएका छौँ, पछिसम्म जान्छौँ भन्ने ज्ञान भएको हुनाले नै त्यो श्लोक बनेको थियो। त्यसैले तपाईँहरू यो जुन कार्य गर्नुभएको छ यो धेरै महान काम छ र हामीले शिक्षा क्षेत्रमा सबै आमूल सुधार गर्ने र सबैलाई शिक्षाको चाहिँ व्यवस्था गर्ने, त्यो गर्न सकेपछि बल्ल अरू कुरा स्वतः त्यसका अङ्ग भएर आउँछन् र देश विकास र समृद्धि हुन्छ र नेपालीहरू संसारमा सबभन्दा पुछारमा पर्नुपर्ने अवस्था रहँदैन। तपाईँ हामी धेरैले नेपाल किन अविकसित भयो, अर्थतन्त्र बनेन, यो भएन, बन्द व्यापार हो, उता घाटा भयो, के आयो, भुइँचालोले बिगाऱ्यो, केले गर्न सकिएन भनेर हामी जुन भन्छौँ नि, हो ती पनि कारण त हुन्। तर नेपाल सबभन्दा पछाडि पर्नुको एक नम्बर कारण के हो थाहा छ तपाईँहरूलाई? हामी धेरैलाई थाहा छैन। एक नम्बर कारण नेपाल सबभन्दा पछाडि पर्ने एक नम्बर कारण हाम्रो आइक्यू, इन्टेलिजेन्स कोसेन्ट, जुन हाम्रो बुद्धिमत्ताको सूचकाङ्क हो, त्यो संसारमा सबभन्दा तल छ हो, त्यही कारण हो। त्यसैले म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने जबसम्म यो शिक्षामा आमूल सुधार गरिँदैन, जबसम्म आधुनिक वैज्ञानिक जीवन जगतसँग जोडिएको, उत्पादनसँग जोडिएको शिक्षा प्रत्येक मान्छेलाई उसको नैसर्गिक अधिकारको रूपमा, सुविधाको रूपमा होइन, धनी गरिब साना ठुला केही नभनिकन, महिला पुरुष आदि केही नभनिकन सबैलाई त्यो खालको शिक्षा जबसम्म दिइँदैन त्यतिसम्म देश बन्दैन र सबभन्दा ठुलो कर्म नै त्यही हो। म यहाँहरूलाई यो विशेष आग्रह गर्न चाहन्छु। अब प्रश्न के उठ्छ भने अब हाम्रो सभापतिले पनि भर्खरै यो शिक्षा सम्बन्धी अब त्यो विधेयक लामो समय अड्केर बसेको थियो, अहिलेसम्म पनि पारित हुन नसकिरहेको जुन अवस्था छ। र म यहाँ खास गरी हाम्रो दुर्भाग्यवश भनौँ, हामीले जानेर नजानेर दुई थरी जुन शिक्षा अपनाइरहेका छौँ, एउटा चाहिँ सरकारले चाहिँ लगानी गर्ने र अरू निजी क्षेत्रले लगानी गर्ने ढङ्गको जुन शिक्षा पद्धति अपनाइरहेका छौँ, त्यसले म त्यतापट्टि पनि धेरै कोट्याइरहन चाहन्न। हलो त भनेर चिनिसै धेरै कोट्याइरहनु पर्दैन भन्छन्, हामी सबैलाई थाहा छ। यो कुनै बाध्यात्मक एउटा अवस्थामा हामीले त्यो गऱ्यौँ, राज्यले गर्न सक्ने क्षमता थिएन, त्यसैले निजी क्षेत्रमा तपाईँहरूले पनि गर्नुहोस्, गरौँ भनेर हामीले गऱ्यौँ र तपाईँहरूले योगदान गर्नुभयो। यहाँसम्म आइपुग्दा पनि तपाईँहरूले राम्रै गरिराख्नु भएको छ। तर अब प्रश्न कहाँनिर हो भने हामीले दुई थरीयो शिक्षा प्रणालीले गर्दा सानै बच्चैदेखि एउटा दुईवटा वर्ग तयार गरिरहेका छौँ हामी। एउटा सरकारी स्कुलमा पढाउनेहरू हुन त त्यो तपाईँहरूको मात्रै दोष दिने पक्षमा छैन, त त्यत्रो सुविधा हेर्नु, बिल्डिङहरू हेर्नु हो भने सरकारी स्कुलहरू गाउँ गाउँमा गएर हेर्दा त्यो विश्वका युनिभर्सिटीहरूभन्दा राम्रो विद्यालयहरू छन्। म पनि विभिन्न देशहरूमा गएको छु, खास कतिपय युनिभर्सिटीहरू भनेका त यतिको भवन पनि छैन विश्वमा, राम्रा बेस्ट संसारका बेस्ट भनिएका युनिभर्सिटी। हाम्रा चाहिँ भवनहरू चाहिँ त्यति राम्रा छन् हाम्रा स्कुलहरूबाट, तर त्यहाँको परिणाम हेर्नु हो भने त्यो विद्यार्थी पनि छैन, अनि त्यो मास्टरभन्दा विद्यार्थीभन्दा मास्टर धेरै छन्, अनि ती तलब खाएर चाहिँ बसेका छन्, अनि चाहिँ राजनीतिक दलका झोला बोकेर हिँडेका छन्। अझ झोले हुनुमा गर्व गर्छु भनेर चाहिँ अहिले चाहिँ झोले हुने भन्ने जुन एउटा चलेको छ, त्यसरी चाहिँ राज्य स्रोतको चाहिँ दोहन गरेर त्यसरी सिद्ध्याउने। अब अर्कोपट्टि तपाईँहरूले निजी क्षेत्र लगानी चाहिँ गर्नुभएको छ, तपाईँहरूले अब राज्यले त्यो नीति बनाइसकेपछि तपाईँहरूले नि गर्नुभयो, राम्रै पढाइराख्नु भएको छ, राज्य क्षेत्रको भन्दा निजी क्षेत्रको परिणाम राम्रो पनि आइरहेको छ। भलै हामीले चाहिँ तिनलाई देशमा टिकाउन सकेका थियौँ, त्यो अर्कै पाटो भयो। अब के गरिन् त भन्दा यस्तो दुई थरी शिक्षा प्रणालीले गर्दा त हाम्रा बाबु नानीहरू चाहिँ सानै अवस्थादेखि नै जुन दुईटा वर्गमा बाँडिने हुन पुगिराखेको छ, त्यो चाहिँ फेरि सही छैन, न्यायपूर्ण छैन, यस्तो दिनु हुँदैन। अब यो जुन दूरी बढेर गएको छ यसलाई कसरी निप्ट्याउने, यसलाई कसरी अन्त्य गर्ने भन्ने मुख्य प्रश्न यो हो। हो सक्दा राज्य धनी हुन्थ्यो, बलियो हुन्थ्यो भन्ने त सिद्धान्त त सबैलाई शिक्षा भनेर सिद्धान्तमा लेखिएकै छ, उसको अधिकार रूपमा लेख्नु पनि पर्छ। म नै एउटा चाहिँ मस्यौदाकार मध्येको हुँ र सबै मैले अहिले पनि भने यो सबैको मौलिक अधिकारै हो। हामीले स्वास्थ्य आदि भने स्वास्थ्यले त शरीरको उपचार गर्छ, तर शिक्षाले त मस्तिष्ककै उपचार गर्छ, जसले मान्छेलाई पशुलाई मान्छे बनाएको छ। त्यसैले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा सबैका मौलिक अधिकार हुन् र यसको व्यवस्था राज्यले गर्नुपर्छ भन्ने कुरा सिद्धान्तमा सही छ। तर हामीले जुन दुई थरीको शिक्षा प्रणाली एउटा निजी र सरकारी क्षेत्रको जुन गऱ्यौँ, यसले जुन दूरी चाहिँ बढाउँदै गएको छ, यसलाई कसरी कम गर्ने भन्ने दिशातिर जाउँ। अब आरोप प्रत्यारोप गरेर हल हुनेवाला चाहिँ छैन। सायद हाम्रो समितिमा त्यहीँनिर अड्केर बसेको दलहरूको पनि त्यसमा भन्ने एउटा है, अन्यथा नमान्नु होला साथीहरूले, म त यहाँ धेरैले म यहाँ चिन्दिनँ। दोहोरो त चाहिँ छ त साथीहरूबाट चाहिँ चर्का कुरा गर्नुहुन्छ, राज्यले सबै दायित्व लिनुपर्छ भन्नुहुन्छ उहाँहरू। अनि त्यो राज्यले चलाएकोलाई चाहिँ आफै कार्यकर्ता भर्ती गरेर त्यसलाई बर्बाद पनि बनाउनुहुन्छ। अनि निजी स्कुलमा लगानी गर्न हुँदैन पनि भन्नुहुन्छ। मैले सुनेअनुसार ठुला ठुला नेताहरूका, तिनी ठुल्ठुला भाषण गर्ने नेताहरूका आफ्ना निजी स्कुलहरू छन्, निजी कलेजहरू छन्। भने यस्तो दोहोरो काम नगरौँ, दोहोरो काम नगरौँ। दोहोरो शिक्षा प्रणालीलाई एकै ठाउँमा ल्याउने, बराबर एउटै स्तरको कसरी पार्न सकिन्छ त्यतापट्टि जाउँ। त्यसो गर्ने क्रममा अब अलि विषय उठेको, म नि अर्थमन्त्री छँदा 2065 सालको जुन बजेट मैले प्रस्तुत गरेँ त्यति बेला धेरै तयारीको समय थिएन। त्यसो भएको हुनाले त्यति बेला कमसेकम जो निजी क्षेत्रबाट उहाँहरूले चाहिँ अलि राम्रै गरिरहनु भएको छ, केही कमाइ पनि गर्नुभएको छ, स्वतः नै शिक्षा भन्ने कुरो बडो संवेदनशील हुन्छ, सबैलाई धनी गरिब सबैले सरासरी पाउनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो जुन मैले त्यति बेला तपाईँलाई धेरैलाई भ्रम पनि पर्न गयो र खारेजी गर्नेतिर पनि जानुभयो। मैले भनेको कुरा के थियो भने जुन दूरदराजका स्कुलहरू छन् हिमाली क्षेत्रका, सुदूरपश्चिमतिरका, ती ठाउँहरूमा चाहिँ साह्रै खराब अवस्था छ, पूर्वाधार पनि छैन। त्यसैले जसले अलिकति राम्रो कमाइ चाहिँ गर्नुभएको छ उहाँहरूले आफ्नो कमाइबाट भनेको थियो, मैले उहाँको फिस बढाउने भनेको थिएँ, त्यो घुमाएर फेरि फिस बढाउनेतिर गयो। जसले राम्रो गर्नुभएको छ त्यसलाई पारदर्शी गरौँ र तपाईँहरूको कमाइ मध्येबाट केही प्रतिशत, मैले 5% भने र पछि मैले छोडेँ 3% भन्ने भएछ, त्यो पछि त्यो पनि खारेज भएछ। मैले गर्न खोजेको के थियो भने त्यो तपाईँहरूको कमाइबाट लगानी पनि गर्नुभएको छ, कमाइ नहुने ठाउँमा कसैले लगानी गर्दैन, र तपाईँहरूको कमाइ मध्येबाट त्यसको 5% चाहिँ यो जुन दूरदराजका स्कुलहरू छन् त्यसकोमा लगाउँ भनेर मैले त्यसलाई सुरुवात गरेको थिएँ। अनि क्रमशः यसरी मिलाउँदै लगेर जुन निजी लगानीका स्कुलहरू छन् तिनलाई सकेसम्म तपाईँहरूलाई जो नैतिक उत्प्रेरणा दिएर, जबरजस्ती त गर्ने म भन्दिनँ, राज्यको क्षमता हुँदा मात्रै गर्ने हो, अहिले क्षमता पनि छैन, उत्प्रेरित गरेर त्यसलाई चाहिँ तपाईँहरूले एउटा परोपकारको रूपमा, मुनाफाको निम्ति होइन, परोपकारको रूपमा चाहिँ त्यहाँ चाहिँ तपाईँहरूको स्कुलहरू र विद्यालयहरू कलेजहरू सञ्चालन गर्ने त्यो ढङ्गले चाहिँ अभिप्रेरित गरौँ, गर्दै जाउँ भन्ने नै सोच थियो। सायद अहिले पनि त्यही बिचमा अलिकति अड्किएको छ। यसमा मैले अलिकति अरू देश के गर्दा रहेछन् त भनेर पनि अलिकति बुझ्ने कोसिस पनि गरेँ। जुन देशमा जस्तै जर्मनी भन्नुहोस् उदाहरणको निम्ति, अब अरू त के अलि आफूलाई चाहिँ सोसलिस्ट भन्ने देशहरू छन्, जर्मनी त आफूलाई त एउटा पुँजीवादको मोडेलको रूपमा त्यहाँ लिन्छ, तर जर्मनीले त्यहाँ शिक्षा र स्वास्थ्य पुरै निःशुल्क गर्दो रहेछ। कसरी गर्यो त भनेर म बुझेँ। त्यहाँ गएर जाँदाखेरि उहाँहरूले के गर्ने रहेछन् भने यो स्कुल कलेजहरू युनिभर्सिटीहरू निजी क्षेत्र चलाउन दिने रहेछन्, तर त्यसको जुन खर्च हुन्छ त्यो खर्च चाहिँ राज्यले दिँदो रहेछ। हेर्नुहोस् है, त्यहाँ निजी क्षेत्रले लगानी गरेको छ, तर चाहिँ जो जुन फिस हुन्छ त्यसलाई नि खर्च फिस चाहिँ अथवा चाहिँ हस्पिटलको चाहिँ जुन खर्च हुन्छ, बिरामीले जुन उपचार प्राप्त हुन्छ त्यसको चाहिँ सेवा निजी क्षेत्रले दिएछ, हस्पिटल अथवा स्कुल अथवा कलेज निजी क्षेत्रले चलाएछ, तर त्यसको चाहिँ व्ययभार जुन छ त्यो चाहिँ राज्यले तिर्दिँदो रहेछ। डाक्टर इन्जिनियर पढाएको छ, निजी कलेजमा र युनिभर्सिटीमा पढाएको छ, राम्रो उसले चाहिँ उसको इच्छा अनुसार सरकारीमा पढाएको छ, निजीमा पनि पढाएको छ, तर चाहिँ त्यसको चाहिँ फिस त सरकारले नियमन गरिदिएछ। यसमा चाहिँ निजीमा होस् या सरकारी लगानीमा भएका हुन् तिनीहरूको चाहिँ फिस र त्यो खर्च चाहिँ राज्यले बेहोर्दो रहेछ भने त्यो पनि त एउटा तरिका हो जस्तो मलाई चाहिँ लाग्यो। किनकि अहिले हामीले धेरै लगानी भइसकेको छ, अब तपाईँहरूले पुरै छोडौँ भनौँ पनि तपाईँहरूको आफ्नै जिम्मा खर्बमा कति भइसकेको छ, तपाईँहरूले पुरै छोड्न नसक्ने, आफ्नै सम्पत्ति मिहिनेत गरेर लगाउनु भएको छ, राज्यले पनि लिन नसक्ने।
त्यसो भने के गर्ने त भने बिचको बाटो के हुन सक्छ भने जो जसले सक्नुहुन्छ अन्य व्यवसाय तपाईँले गर्नुभएको छ यसलाई चाहिँ विशुद्ध परोपकारमा लान सक्ने परोपकारमा लैजानुहोस्। जस्तै हार्वर्ड लगायतको जुन अक्सफोर्ड भनेर आज भन्छौँ, त्यति बेला पनि हुन त त्यहाँ ठुल्ठुला जमिनदार पुँजीपतिहरू थिए, तिनले त्यति बेला लगानी गरेर गरे हो, ठुल्ठुलो चाहिँ दानहरू दिएर ती विश्वविद्यालय चलेका हुन्। अब हामी कहाँ पनि तपाईँहरूमध्ये त्यस्ता अलिकति सम्पत्ति भएकाहरू अलि दानी मनका हुनुहुन्छ भने तपाईँहरूले आफैले त्यसलाई परोपकारी रूपमा रूपान्तरण गर्नुहोस्। र जो जसको त्यस्तो स्थिति छैन, आफै लगानी दुःखजिलो गरेर लगानी गर्नुभएको छ, अहिले त्यो गर्ने स्थिति छैन भने राज्यले जुन त्यो सार्वजनिक विद्यालयमा यसरी खर्च गर्नु परेको छ, कमसेकम पूर्वाधारको खर्च त गर्नु परेन नि, तपाईँले पहिले गरिसक्नु भएको छ, त्यसले तपाईँको लगानी पनि त्यहाँ रहिरहेको छ। तर त्यसको चाहिँ खर्च जुन फिसहरू हुन्छ त्यसको चाहिँ मूल्याङ्कन गरेर त्यो चाहिँ राज्यले बेहोर दिन्छ। त्यसो गर्यो भने के हुन्छ, दुवै थरीलाई तपाईँहरूको लगानी पनि तपाईँहरूको चाहिँ डुब्दैन, राज्यले पनि पूर्वाधारमा लगानी गर्नु पर्दैन, फिस मात्रै तिर्दिएपछि त्यहाँनिर पुग्छ। त्यसो भएको हुनाले यो पनि यस्तो बिचको बाटो हुनसक्छ। यस्ता विविध विधिहरू खोजेर हामीले द्वैध शिक्षा प्रणाली जुन छ यसलाई अन्त्य गर्नेतिर जानुपर्छ। किनकि तपाईँहरू पनि त जसो जसो निजी उसमा गर्नु भएको छ, तपाईँले पनि त उसमा होला नि होइन, सरकारी विद्यालयमा पढाउने साथीहरूले पनि त आफ्नो छोराछोरी निजीमा पढाउनुहुन्छ, नैतिक रूपले चाहिँ अप्ठ्यारो लाग्दैन। आफै स्कुलमा पढाउने अनि आफ्ना छोराछोरी निजीमा पढाउने अनि निजीलाई गाली गर्ने त भएन नि। त्यसो भएको हुनाले यसलाई राज्यले चाहिँ ठिक ढङ्गले नियमन गरेर एउटा चाहिँ समय किटान गरौँ, विधि किटान गरौँ र सल्लाहले नै यो चाहिँ दोहोरो जुन शिक्षा प्रणाली छ यसलाई एउटै शिक्षा प्रणालीतिर लिएर जाउँ। त्यसको निम्ति हाम्रो संविधानले पनि 12 कक्षासम्मको शिक्षा जुन अनिवार्य, यो जुन निःशुल्क भनेको छ, 8 कक्षासम्मको अनिवार्य भनेको छ, त्यसलाई चाहिँ यो सहमतिको आधारमा सबैलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउनुतिर जाउँ। जहाँसम्म उच्च शिक्षा छ, उच्च शिक्षामा चाहिँ फेरि सबैलाई अनिवार्य भन्ने कुरा पनि भएन। त्यसैले चाहिँ बरु त्यहाँ स्कुलमा शिक्षामा लगानी गर्नुभएका कतिपय स्कुलहरू चाहिँ उच्च शिक्षाको निम्ति चाहिँ उहाँहरूलाई दिँदा हुन्छ, जुन प्राविधिक शिक्षा हुन्छ जो सबैलाई आवश्यक पनि पर्दैन, दिन पनि सकिँदैन, त्योतिर पनि निजी क्षेत्रले चाहिँ लगानी गर्न पनि सक्छ र राज्य र निजी क्षेत्र दुवै भएर गर्न पनि सक्छन्। यो ढङ्गले चाहिँ सुधार गर्नेतिर जान पर्छ, सकिन्छ भन्ने यहाँहरूलाई विशेष चाहिँ आग्रह छ। र सँगै मेरो अन्त्यमा यहाँ चाहिँ आग्रह चाहिँ फेरि के हो भने मुख्य कुरो भनेको फेरि पनि राजनीति नै हो, किनकि मूल सबै नीतिको माग नीति राजनीति हो। जब मूल धमिलिन्छ, मूलमै धमिलो छ, त्यही नै भ्रष्टाचार छ, त्यही नै दोहोरो चरित्र छ, त्यही नै बेइमानी छ, ठगठाग छ भने तल अरूलाई उपदेश दिएर हुँदैन। हाम्रो राजनीति यति विकृत भइसकेको छ, यति डबल डिग्री डबल स्ट्यान्डर्ड भइरहेको छ। त्यो कारणले गर्दा राजनीतिलाई नै माथि नसङ्ल्याएसम्म यो हुँदैन। त्यो दिशातिर गम्भीर विमर्श छ। हामी जस्ता मान्छेहरू पनि यो राजनीतिलाई कसरी यो फोहोर भएको राजनीतिलाई सङ्ल्याउने भन्ने प्रयत्नमा छौँ। मुख्य त्यहाँ सङ्लिसकेपछि बल्ल अरूलाई सङ्ल्याउने कुरा आउँछ। जो आफै भ्रष्टाचारी छ, आफै बदमासी गरेको छ, आफैले चोरी चकारी गरेको छ, उस जसले राज्यको ढुकुटीमाथि चाहिँ मनपरी दोहन गरेको छ, त्यसले चाहिँ अरूलाई निजी क्षेत्र होस् या अरूलाई उपदेश दिने चाहिँ हैसियत चाहिँ राख्दैन। त्यसो भएको हुनाले राजनीतिलाई सुधार गरौँ र राजनीति सुधार भएपछि नीतिगत सुधार हुन्छ, ऐन कानुनमा सुधार हुन्छ, संविधानमा पनि आवश्यक पर्दा थप सुधार हुन्छ, अनि अरू कुराहरू चाहिँ हामी क्रमशः सुधार्दै जान सक्छौँ। त्यसैले यतापट्टि सबैको ध्यान पुगोस्, म यही कुरातिर तपाईँहरूको अलिकति ध्यान जाओस् र हामी सबै नेपालीहरू अब यसरी हामीलाई हेर्नु 21औँ शताब्दीको पनि 25 वर्ष चाहिँ बितिसक्यो, संसार यति तीव्र गतिमा अगाडि बढिरहेको छ, हामीले हाम्रै छोराछोरीलाई देशमा राख्न सकिरहेका छैनौँ। हामीले बल्ल बल्ल यता आउने गरेर पढाउँछौँ। अहिले चाहिँ एससी गरेपछि प्लस टू पढेपछि छोराछोरी चाहिँ सबैका विदेशतिर जाने प्रवृत्ति भइरहेको छ। यसलाई अहिले हामीले चाहिँ अब एकअर्कालाई दोष दिएर उम्कने होइन, हामी सबैको सामूहिक गल्ती कहीँ भइरहेछ। त्यसैले यसलाई ध्यान दिँदै शिक्षा क्षेत्रमा काम गर्ने साथीहरूले, राजनीतिक क्षेत्रमा काम गर्ने र अन्य उद्यम व्यवसाय गर्ने क्षेत्रमा व्यक्तिहरूले हामी सबैले आफूलाई मम भनौँ, हामीले आफ्नो आफ्नो क्षेत्रको जिम्मेवारी गम्भीरतापूर्वक वहन गरौँ। त्यसो भयो भने देश बन्छ, बनाउन सकिन्छ। र यो जुन यस्तो प्लेटफर्म, यस्तो छलफलको वातावरण जुन बनाउनु भयो र तपाईँहरू आफ्नो क्षेत्रमा राम्रो कार्य गरेर सम्मानित हुनुभएका जो व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, यहाँ सबैको अगाडि यति कुरा राख्न पाउँदा मलाई खुसीको अनुभूति हुन्छ र तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै हामी सबै मिलेर आफ्नो क्षेत्रबाट काम गरौँ, देश बन्छ, बनाउनु पर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथि, अनुभवी व्यक्तित्व, राजनीतिक क्षेत्रका अनुभवी व्यक्तित्व, पूर्व प्रधानमन्त्री डक्टर बाबुराम भट्टराईज्यू, यहाँको अभिव्यक्तिमा धेरै हामीले महत्त्वपूर्ण र भविष्यका लागि कसरी अगाडि बढ्ने, शैक्षिक क्षेत्रको मुख्य योजना के रहनुपर्छ भन्ने कुरालाई अत्यन्त लक्षित तरिकाले बताइ।